आज मेरो होम स्टुडियोमा अरुणा बहिनी आउनु भएको छ, गायिका अरुणा बहिनी। लामो यात्रा गरेर झन्डै 3.5 घन्टाको यात्रा गरेर आउनु भएको छ, स्विन्डनबाट एस्फोर्ट आइपुग्नु भएको छ।
हजुर हजुर दाजु,
बहिनीलाई म सर्वप्रथम त धन्यवाद दिन्छु, सम्झेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर म पनि दाजुलाई झन् धेरै धन्यवाद छ मेरो त झनै होइन, धन्यवाद दिने ठाउँै छैन।
हजुर, अनि आजको हाम्रो गीत रेकर्डिङ के कस्तो भयो, बहिनीकै मुखर बिन्दुबाट सुनौँ न त, के कस्तो भयो?
हजुर हजुर। ए आजको हामीहरूको रेकर्डिङ चाहिँ सोचेको भन्दा धेरै राम्रो भयो दाजु होइन। एक अर्कामा हामीहरूको यो गीत सम्बन्धी जस रेकर्ड गर्ने भन्ने जस पहिलेदेखि नै हामीहरूको त्यो प्लान भए पनि बिचमा हामीहरूको चाहिँ अब कन्ट्याक्टमा रहेनौँ। एकैचोटि आजको भेटमा बसेर एकछिन गर्दाखेरि सोचेको भन्दा धेरै राम्रो, धेरै खुसी छु म चाहिँ एकदम।
अब आजको गीतमा शब्द सङ्गीत कसको छ?
आजको गीतमा चाहिँ आदरणीय दाई तिलक दाई, उहाँ दाईलाई म यहीँबाट सम्झिन चाहन्छु। उहाँको विशेष हिट सङ रहेको छ पिरतीमा बैना मार्दियो कि, त्यही गीतले नै म चाहिँ उहाँको गीतबाट चाहिँ प्रभावित भएको हो। अनि शब्द रहेको छ मेरो आफ्नै दुइटैमा, र सँगै अर्को रहेको छ शशि गुरुङको, उसको सङ्गीत रहेको छ उहाँको। उहाँ चाहिँ पूर्वेली सङ्गीतकार हो। उहाँको धेरै गीतहरू जस अहिले कति गीतहरू उहाँको गीतहरूले 2 करोड भ्युवर्स नाग्न पनि सफल भएको छ। गर्दाखेरि धेरै राम्रो छ। अनि आजको गीतमा चाहिँ अब हजुर र मैले नै, हामीले दुईजनाले नै स्वर भर्न सफल भएको छौँ। धेरै राम्रो भएको छ दाजु। हजुर खुसी छु म त एकदमै।
बहिनीको यो कतिौँ गीत हो? योभन्दा अगाडिको गीतहरूको बारेमा थोरै अपडेट गराइदिनुहोस् न हाम्रो यो युट्युब हेर्ने दर्शकहरूलाई।
ए हजुर, कस्तो भन्दाखेरि गीतको विषयमा चाहिँ अब सिक्न चाहिँ मैले धेरै पहिलेदेखि नै सिकेको हो, तर बिचमा ग्याप भयो। गर्दाखेरि आजभन्दा 2, 3, 4 वर्ष अगाडि एउटा गीत गरेदेखि त्यो गीत चाहिँ मैले गीत चाहिँ सिङ्गौरी 1, त्यो चाहिँ 2 करोड भ्युवर्स पनि पुग्यो। धेरै माथि हामीहरूको पूर्वेली गीतमा सफल हुन सफल भनौँ गीतहरूमध्येमा धेरै सफलता पाएको गीत मध्येमा पर्छ।
2 करोड प्लस भ्युज, त्यो भनेको त धेरै राम्रो हो।
हजुर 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 भएको हो। हजुर अनि त्यस पछाडि मैले गरेको थिइनँ, अनि आइसकेपछि अहिले त्यस पछाडि यो गर्दैछु। अगाडि बिचमा त फाटाफुट्टा गाइयो।
यो आजको रेकर्ड भएको गीतहरूको भिडियोसहित हामी हेर्न पाउँछौँ, दर्शकहरूलाई के भनिदिनुहोस् न,
एकदम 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 100% यो त यो गीतको जुन एउटा गीत चाहिँ भिडियो नगर्दाखेरि पनि गीतले नै उल्टो हामीलाई श्राप दिने खालको गीत बनेको छ। त्यो कारणले गर्दाखेरि एकदमै चाँडै भिडियो लिएर आउँदैछौँ।
कहिलेसम्म हेर्न पाउँछन् हाम्रो दर्शकहरूले?
यो अब अहिले जुनसम्म चाहिँ कम्प्लिट हुने जस त्यो मैले त्यस्तो योजना चाहिँ बनाएको छु, के हुन्छ हेरौँ बिचमा। हजुर
यो तपाईँको एल्बमको गीत हो कि सिङ्गल ट्र्याकहरू हो?
सिङ्गलहरू हो दाजु, मैले एल्बमको गरेको छैन। गीतहरू चाहिँ अब बनाउँदै जाने गर्दै जाने, भोलि एल्बमकै अब सिङ्गल नभएर एल्बमै पनि गर्न सकिन्छ, तर अहिले हालचाल चाहिँ अब एउटा एउटा गर्दै जाने भन्ने त्यस्तै मैले चाहिँ सोच राखेर एउटा दुइटा गर्दैछु दाजु।
हुन्छ, तपाईँको गीतको बारेमा अपडेट गराइदिनु भयो र फेरि पनि मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण हाम्रो यो भिडियो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर दाजु, हजुर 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 दाजु, हजुर हजुर दाजुलाई पनि एकदम धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद दिन चाहन्छु।
बहिनी, thank you very much.
मेरो गीत चाँडै नै आउँदैछ, सबैले तपाईँले हेरेर आफ्नो प्रतिक्रियाहरू राम्रो नराम्रो कुराहरू राखिदिनु होला। कमी कमजोरीहरूलाई सुधार गर्ने मौका पाउँछौँ, त्यसबाट मेरो यो कमजोरी रहेछ त्यो कमजोरी रहेछ भन्ने हामीलाई धेरै थाहा हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ दुइटै कुराको चाहिँ आशा राख्दछु, राम्रो नराम्रो होइन, जे छ वास्तविक त्यो कुरा भन्नुपर्ने हुन्छ।
Exactly हो,
त्यसैले गर्दाखेरि दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र फेरि हामी भिडियोसहित आउनेछौँ है त।
हुन्छ हुन्छ, thank you बहिनी, हस्, thank you.
हुन्छ दाजु, हुन्छ दाजु, धन्यवाद।
जादु छ कि म भक्कै मिठो मर्सी धान चामलको